आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले क्यानाडामा रहेको नेपाली टोलीले अन्तिम अभ्यास खेलमा जित हासिल गरेको छ। यससँगै नेपाली टोली अब अमेरिका प्रस्थान गर्नेछ, जहाँ नेपालले आइसीसी लिग 2 अन्तर्गत अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। त्यो विषयमा आजको सामग्रीमा हामी तपाईँलाई जानकारी दिने उपलब्ध गराउनेछौँ। त्यस्तै एनपिएलमा नेपाली खेलाडीहरूको अक्सन सकिए लगत्तै विदेशी खेलाडीहरू ल्याउन फ्रेन्चाइज टोलीहरूले आफ्नो तयारीलाई अन्तिम चरणमा पुर्याएका छन् र केही दिनमै विदेशी खेलाडीहरूको नाम पनि घोषणा हुने बुझिएको छ। यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आइसीसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज र T20I सिरिजका लागि क्यानाडामा रहेको नेपाली टोलीले अन्तिम अभ्यास खेलमा क्यानाडाको हाई पर्फर्मेन्स टोलीलाई पराजित गरेको छ। नेपालले 10 रनले उक्त टोलीलाई पराजित गर्न सफल भएको छ। यससँगै 3वटा खेल खेलेको यो टोलीसँग नेपाल 2-1 विजय भएको छ र श्रृङ्खला पनि आफ्नो नाममा दर्ता गरेको छ। तर यसअघि भएको लिग 2 र T20I सिरिजमा पनि नेपालको प्रदर्शन एकदमै खराब रहेको थियो दर्शक महानुभावहरू। त्यसैले पनि नेपाली टोलीले अभ्यास खेलमा जुन किसिमको एउटा राम्रै इन्टेन्ट देखाएको छ र विजयका साथ नेपाल अब अमेरिका प्रस्थान गर्नेछ, केही मनोबल भने उच्च भएको छ र नेपाली ब्याटरहरूले केही न केही आफ्नो गल्तीबाट कमजोरी भने देखाउन सफल भएको छ र कमजोरीलाई सपार्दै आगामी दिनमा राम्रो प्रतियोगिता खेल्नका लागि उनीहरूले आफ्नो कमजोरी कहाँ रहेको छ भन्ने कुरामा पनि होमवर्क गर्नुपर्ने देखिएको छ। र नेपालले 10 रनले जित हासिल गरे पनि हिजोको ब्याटिङमा पनि नेपालको ब्याटिङ त्यति अपेक्षाकृत हुन भने सकेन। दर्शक महानुभावहरू, हामीले चाहेका छौँ कि ओपनरहरूले राम्रो गर्न सकोस् भन्ने जुन अपेक्षा रहेको छ त्यो भने हुन सकिरहेको छैन यो प्रतियोगितामा। र दर्शक महानुभावहरू, हिजोको खेलमा पनि नेपाली ओपनरहरू चल्न सकेनन्। अनिल शाह जम्मा 6 रनमा आउट भए पनि अर्का ओपनर आसिफ शेख 2 रनमा आउट भएका थिए। यसरी नेपाली ओपनरहरूले फेरि नेपाललाई एकचोटि निराश बनाएका थिए र नेपाली ओपनरहरूको यो क्रम केही समयदेखि चलिरहेको छ। क्यानाडामा जुन किसिमले अपेक्षाकृत प्रदर्शन गर्न सकिरहेका छैनन् ओपनरहरूले, नेपाली टोलीले निकै दबाव सिर्जना भएको थियो, जसले गर्दाखेरि नेपालले लिग 2 सिरिज र T20I सिरिजमा पनि सोचेअनुसारको प्रदर्शन गर्न सकेका थिएनन् दर्शक महानुभावहरू। र नेपालले यो गल्ती अमेरिकामा पनि दोहोर्याउने त होइन भन्ने चिन्ता आम क्रिकेट समर्थकहरूमाझ देखिएको छ। र तेस्रो नम्बरमा खेलिएका देव खनालको फर्म पनि त्यति राम्रो छैन दर्शक महानुभावहरू। उनी फेरि 0 रनमा आउट भएका थिए र देव खनालबाट जुन किसिमको अपेक्षा गरिएको छ नेपाली क्रिकेट टोलीले ब्याटिङमा, उनीबाट त्यो किसिमको प्रदर्शन भने हुन सकिरहेको छैन। उनले T20I सिरिजमा पनि नेपाललाई निराश बनाएका थिए र अभ्यास खेलहरूमा पनि आफूलाई उनले प्रमाणित गर्न सकिरहेका छैनन्। यसले गर्दाखेरि नेपाली टोली दबावमा रहेको छ। त्यसपछि आएका दिपेन्द्र सिंह एरीले पनि खास केही गर्न सकेनन्। त्यसैले नेपाल 11 ओभरमा 4 विकेट गुमाएर 36 रन बनाएको दयनीय अवस्थामा रहेको थियो। तर त्यसपछि भने नेपालले केही राम्रो साझेदारी गर्न सफल भयो। एक दिवसीय फर्म्याटमा नेपाली टोलीको खास गरी ब्याटिङ लाइनअपमा सङ्कटमोचक बनेका आरिफ शेखले नेपाललाई उद्धार गर्ने क्रममा 40 रनको उत्कृष्ट पारी खेलेका थिए दर्शक महानुभावहरू। त्यस्तै मध्यक्रममा ब्याटिङ गर्नका लागि आइरहेका कुशल भुर्तेल, जो यसअघि ओपनर पनि रहेका थिए, तर उनी पछिल्लो समय मध्यक्रममा ब्याटिङ गर्नका लागि आफूलाई त्यो किसिमको तयारी गरिरहेका छन् र कुशल भुर्तेललाई अहिले नेपाली व्यवस्थापक, नेपाली टोली र नेपाली कप्तानहरूले उनलाई मध्यक्रममा ब्याटिङ गराएर त्यो एउटा परीक्षण गरिरहेको छ। र कुशल भुर्तेलले एकदमै राम्रो पारी खेले। उनले शानदार अर्धशतकीय पारी खेल्दै 52 रनको योगदान दिएका थिए भने तल्लो क्रममा सोमपाल कामीले 27 रन जोडेर नेपालले 188 रनको चुनौती पेश गरेको थियो क्यानाडाको हाई पर्फर्मेन्स टोलीलाई। र नेपालले जुन किसिमको सुरुवात गरेको थियो, तर नेपालका तल्लो क्रमका ब्याटरहरूले राम्रो प्रदर्शन गरेका कारणले गर्दाखेरि नेपाल 188 रनसम्म पुगेको थियो। नेपालको तल्लो क्रमको ब्याटिङले नेपाल यसअघिका खेलमा पनि राम्रो गर्ने गरेको थियो र क्यानाडामा भएको अन्य खेलहरूमा पनि नेपालको तल्लो क्रम खास गरी सन्दीप लामिछाने, करण केसी, सोमपाल कामीहरूले राम्रो प्रदर्शन गर्दाखेरि नेपालको इज्जत जोगिएको थियो र हिजोको खेलमा पनि त्यस्तै कथा दोहोरिएको छ दर्शक महानुभावहरू। र कहिलेसम्म नेपालको उपल्लो तह खास गरी शीर्ष क्रमका ब्याटरहरूले प्रदर्शन गर्ने हो भन्ने एउटा प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण बनेको छ। विदेशी भूमिमा उच्च किसिमका ब्याटरहरूले आफूलाई प्रमाणित गर्नु पनि चुनौती रहेको छ, तर उनीहरू बारम्बार चुकिरहेका छन्। यो हिसाबले पनि नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न नसक्दाखेरि बलरहरूलाई दबाब सिर्जना भइरहेको छ। र बलरहरूको कुरा गर्दाखेरि नेपालले चाहे त्यो T20 series होस्, चाहे त्रिकोणात्मक सिरिजमा नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र हिजोको खेलमा पनि नेपाली बलरहरूले शानदार प्रदर्शन गरे, जसले गर्दाखेरि क्यानाडा डेभलपमेन्ट जम्मा 177 रनमा समेटिएको थियो र नेपाल यसरी 10 रनले विजय भएको थियो र नेपाललाई जिताउनका लागि करण केसीले 9.5 ओभरमा 55 रन खर्चेर 5 विकेट लिएका थिए। दर्शक महानुभावहरू, अब नेपाल अमेरिका जानेछ र क्यानाडामा भएका विभिन्न किसिमका सिरिज र अभ्यास खेलहरूपछि नेपाल अमेरिका जानेछ र अमेरिका गइसकेपछि त्यहाँ लिग 2 अन्तर्गत सिरिज खेल्नुभन्दा अगाडि नेपाल र अमेरिका बीच T20I श्रृङ्खला खेल्ने कार्यतालिका पनि रहेको छ, जसले गर्दाखेरि नेपाललाई त्यहाँको भूबनावट र त्यहाँको हावापानीको विषयमा पनि जानकारी हुनेछ र नेपालले यो सिरिजमा राम्रो गर्नेछ भन्ने अपेक्षा गरौँ। तर नेपाली ब्याटरहरूको अवस्था हेर्दाखेरि नेपाल ढुकाउने अवस्था पनि छैन। नेपालको बलिङ र फिल्डिङबाट नेपालले अब आफूलाई प्रमाणित गर्नुपर्ने समय पनि आइसकेको छ। दर्शक महानुभावहरू, नेपाल जुन अपेक्षाका साथ क्यानाडा पुगेको थियो त्यहाँ उपलब्धि भने एकदमै शून्य भएको छ। नेपालले कम्तीमा 3वटा जित हासिल गर्ने T20I सिरिजभन्दा अघिल्लो भएको एउटा लिग 2 को सिरिजमा र T20I श्रृङ्खला कब्जा गर्ने जुन योजना रहेको थियो यो सबै असफल भएको छ। अब नेपालले अमेरिकामा भएका बाँकी खेलमा राम्रो प्रदर्शन गर्न सकोस्, हामी सबैको शुभकामना रहेको छ। दर्शक महानुभावहरू, यो विषयमा हामी तपाईँलाई जानकारी गरायौँ। अब अलिकति एनपिएलको विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। एनपिएलमा नेपाली खेलाडीहरूको अक्सन गर्ने काम सम्पन्न भइसकेको छ। अब नेपाली खेलाडीहरूको अक्सन भइसकेपछि फ्रेन्चाइज टोलीहरूले विदेशी खेलाडीहरूलाई ल्याउने काम सुरु गरिसकेका छन् र त्यो पहल थालिसकेका छन्। आन्तरिक रूपमा लगभग लगभग खेलाडीहरूको टुङ्गो लागिसकेको छ। नेपाली खेलाडीहरूमा जुन किसिमको क्षमता रहेको छ त्यो क्षमतालाई प्रस्फुटन गर्नका लागि यो लिग एकदमै महत्त्वपूर्ण बन्नेछ। सोही हिसाबले पनि फ्रेन्चाइज टोलीहरूले आफ्नो 11 जना खेलाडीको छनौट गरिसकेको छ र आफूलाई अब कस्तो किसिमको खेलाडी चाहिन्छ, ओपनर हो अथवा बलिङ अथवा मध्यक्रममा ब्याटिङ गर्ने अलराउन्डर नै किन नहोस्, कस्तो किसिमको खेलाडी चाहिन्छ त्यो किसिमको रणनीति बनाएर उनीहरूले विदेशी खेलाडीहरूसँग आफ्नो कुराकानी र तयारीलाई अघि बढाएको छ। सम्भवतः केही दिनभित्रै यो कुरा बाहिर सार्वजनिक हुनेछ दर्शक महानुभावहरू। र आइतबार सम्पन्न अक्सनमा 8वटा फ्रेन्चाइज टोलीले नेपाली खेलाडीहरू खरिद गर्नका लागि 5,92,50,000 रुपियाँ खर्च गरेका छन्। यो नेपाली खेलाडीहरूले पाएको मूल्य हो समग्र खेलाडीहरूले र नेपाली खेलाडीहरूले जुन किसिमको मूल्य पाएका छन् त्यसमा एकदमै गर्व गर्नुपर्ने अवस्था रहेको छ। क्रिकेट खेलेर एउटा प्रतियोगिता खेलेर 15 देखि 20 लाख त्यस्तै किसिमका रकम पाउनु एउटा चान्चुने कुरा भने पक्कै पनि होइन। र नेपाल क्रिकेट सङ्घ क्यानले जुन किसिमको एउटा राम्रो व्यवस्थापनका साथ खेलाडीहरूलाई केन्द्रबिन्दुमा राखेर यो एनपिएलको आयोजना गरिरहेको छ, यसमा एकदमै सकारात्मक कुराहरू मात्रै रहेको छ र आगामी दिनमा यो कुराले पक्कै पनि निरन्तरता पाउनेछ नेपाल क्रिकेट सङ्घ क्यानले। र फ्रेन्चाइज टोलीहरूको कुरा गर्दाखेरि फ्रेन्चाइज टोलीहरूले पनि विदेशी खेलाडीहरू ल्याउनका लागि उनीहरूले नेपाल क्रिकेट सङ्घ क्यानसँग आन्तरिक तयारी गरिरहेको छ, छलफल अघि बढाएको छ र सम्भवतः नेपालका खेलाडीहरूबाट खेल्नका लागि यसपटक विदेशी खेलाडीहरू र एसोसिएट राष्ट्रबाट हुने नै भए त्यस सँगसँगै टेस्ट नेसन खेल्ने खेलाडीहरू जस्तो बङ्गलादेश, अफगानिस्तान र जिम्बाब्वे, आयरल्यान्ड जस्ता देशहरूबाट पनि खेलाडीहरू आउनेछन्। दर्शक महानुभावहरू, यो विषयमा हामी तपाईँलाई जानकारी दियौँ र समग्रमा नेपाली खेलाडीहरूले जुन क्यानाडामा प्रदर्शन गरिरहेको छ त्यो विषयमा तपाईँको धारणा के रहेको छ र एनपिएलमा जुन अक्सन सम्पन्न भइसकेको छ र त्यो अक्सनमा हेर्दाखेरि कुन टिम चाहिँ अलि बलियो देखिएको छ, तपाईँको धारणा के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।